11को लिचली ल टक्क यो कर्भ स्केचिङ कि कर्भ स्केचिङ भन्दै थियो कमेन्टमा। लु अब मैले ल्याइसकेको छु, हेर लिएर सजिलै छ, हेर मजाले ध्यान दिएर हेर बुझिहाल्छौ टक्कसँगले। ल एउटा कुरा बुझ त, हेर न गाडी मादरचोदहरूले उद्घाटन गरिहाल्छ यार भिडियोको। हेलिकप्टर त मेरो त अनलिमिटेड छन्, फेरि के गर्नु। हेर त यो के हो, एक्स, यो एक्स एक्सिस, यो वाई, यो वाई एक्सिस। यहाँ के हुन्छ भने त यहाँ पोजिटिभ भेल्यु हुन्छ होइन, 2 3 4, यहाँ के हुन्छ पोजिटिभ भेल्यु हुन्छ नि, यति सबैलाई थाहा छ होइन। ल एउटा कुरो हेर, यसको कोफिसिएन्ट हेर त कति छ, जस्तै एक्सको कोफिसिएन्ट कति हो यहाँ -4 होइन, यहाँ x square minus 4 x plus 3 छ। एक्सको कोफिसिएन्ट कति हो -4। अब यो एक्स स्क्वायरको कोफिसिएन्ट चाहिँ कति हो भने त केही छैन भने 1। यहाँ पोजिटिभ कि नेगेटिभ छ, पोजिटिभ छ नि होइन। पोजिटिभ छ भने अब यहाँ भेल्यु कहाँ हुने भयो, माथिको तल, तल त माइनसवाला भेल्यु हुन्छ नि, -1 -2 -3 होइन। यता के हुन्छ माइनस, भनेपछि कस्तो फिगर बन्छ भन त, कोफिसिएन्ट यसको अगाडिको कोफिसिएन्ट प्लस छ भने के हुने भयो, यस्तो टाइपको फिगर बन्ने भयो होइन। अनि यो कोफिसिएन्ट माइनस भएको के हुन्थ्यो, यस्तो कस्तो हुन्थ्यो होइन, उल्टो। पोजिटिभ भयो भने यस्तो, नेगेटिभ भयो भने यस्तो। अब अप डाउन छुट्यायो त अप भनेको माथि, डाउन भनेको तल होइन। माथि पोजिटिभ भयो भने के हुने भयो अपवार्ड, तल भयो भने के हुने भयो डाउनवार्ड। हेर गाँडहरू एकअर्कामा ठोकिँदो रहेछ होइन, दुईवटा भयो भने। ल यति भए इजिली छ। के अरे पोजिटिभ छ भने यहाँदेखि माथि, नेगेटिभ छ भने तल होइन, यति बुझ्यौ। अपवार्ड भनेको माथि, डाउनवार्ड भनेको तल होइन। कतिखेर अरे यसको पावर यदि ए कोफिसिएन्ट पोजिटिभ छ भने, केही छैन भने यहाँ के हुन्छ 1, 1 यसको के हो कोफिसिएन्ट। अब केही छैन अरे, एकचोटि म यसलाई सारिदिन्छु। अनि यसको क्यारेक्टरिस्टिक लेख्ने, भर्टेक्स झिक्ने, डेङ्की ड्याङ ग्राफ ए यस्तै बनाउने हालिदिने, यति हो। ल हेर the main character के हुन्छ स्पेलिङ पढाउँदा पढाउँदा यस्तो हालत जिन्दै भएपछि स्टिक्स क्यारेक्टरिस्टिक्स जे भयो नि लेख है, म त लेख्दा लेख्दा दिमाग बिग्रिसक्यो। The main characteristics are भनेर लेख्ने, अफ this function भनेर लेख्दा नि हुन्छ। ल सुरुमा भन त अब यहाँ यसको के अरे कोफिसिएन्ट पोजिटिभ छ होइन, यो एक्स स्क्वायर भोसडाको के छ अरे कोफिसिएन्ट पोजिटिभ छ भने के हुने भयो अपवार्ड हुने भयो होइन। अब अगाडि एउटा थप्याउ न अपवार्डको यता के हुन्छ कन्केभ भनेर थप्याउ, कन्केभ अपवार्ड, तल छ भने कन्केभ डाउनवार्ड। ल ल्याङ्ग्वेज लेख्थ्यो र के छ the coefficient होइन, the coefficient. कहिलेकाहीँ म कस्तो कस्तो स्पेलिङ बिर्सिन्छु यार, आफ्नै नामको पनि बिर्सिन खोज्छु, अचम्म लाग्छ। The coefficient of x square in the function होइन, फङ्सन is के छ पोजिटिभ छ होइन, पोजिटिभ छ। Then the curve कस्तो बन्ने भयो भने यस्तो गाँड कि यस्तो गाँड बन्ने भयो हेर, यस्तो होइन त, मान्छेको भुँडी जस्तो हेर, यी मान्छेको भुँडी हेर। भनेपछि पोजिटिभ भयो भने कस्तो बन्ने भयो अपवार्ड कि downward, up concave, the concave, A then the curve is के हुने भयो कन्केभ अपवार्ड। एउटा यति लेख्ने, सबै क्वेसन यसरी नै गर्दै गर्दै जाने। यो हामी अहिले के को गर्दैछौँ, यो मादरचोद गाडी लिएर मलाई नि लिन आउँछन् कि के हो। अर्को नि आयो हाम्रो कुन इक्वेसन हो, यो क्वाड्राटिक होइन त, यो भनेको ax square plus bx plus c भनेको के हो क्वाड्राटिक इक्वेसन हो नि होइन। अर्को एउटा क्युबिक पनि हुन्छ होला, अहिले यसको गर न, यो अलिक धेरै इम्पोर्टेन्ट छ कि। ल एक नम्बरमा लेख्यौ, ल यसपछि के लेख्ने अब कम्पेरिङ गर्ने, भर्खर क्वाड्राटिक भने नि मैले, त्यसैलाई कम्पेरिङ को छ भने त x square minus 4 x plus 3 अथवा कम्पेरिङ गिभन फङ्सन विथ भनेर लेख्थेँ, कम्पेरिङ एक्स विथ कोसँग क्वाड्राटिक इक्वेसन हो भनेपछि x square plus bx plus c होइन त। अब कति आउँछ भेल्यु भने त यस्तो भयो भने ए को भेल्यु कति हुने भयो भने त ए is equal to 1, यो आउँछ नि हेर्न, यी ए को को छ एक्स स्क्वायर एक्स स्क्वायर मिल्यो, अनि यहाँ को हुन्छ भने त 1, कति आयो 1। बी को हेर, यहाँ बिएक्स छ, यहाँ कति छ 4 एक्स छ, एक्स एक्स मिल्यो, बी को भेल्यु कति छ -4, सी को भेल्यु कति छ यो 3 लेखिहाल्छौ। यति मलाई यति पनि भयो। अब के गर्ने मेन, अब भर्टेक्स 3 नम्बरमा हो भर्टेक्स, यसको अलिकति फर्मुला जान्नुपर्छ, आइहाल्छ तिमीलाई। भर्टेक्स अफ the के हो यो कर्भ केले जनाउँछ भने त एच कमा के, यति त थाहा पाउनु पऱ्यो, आउँदैन भने। अब यसको फर्मुलाबाट थाहा पाउने के हो, b by 2a comma c square by b square 4a, के हो यो भर्टेक्सको फर्मुला हो। त्यही भएर एबिसिडी ठुल्दी निकालेको मैले, बुझ्यौ। अब माइनस बीको भेल्यु भनौँ, यहाँ र यहाँ अलरेडी माइनस छ, बीको भेल्यु कति छ -4 बाई कति हुन्छ 2 मल्टिप्लाई ए को भेल्यु कति छ 1। म त ह्यान्डराइटिङ जति ठुलो बनाउँछु भन्दा पनि उति पित्तै भइसक्यो यार। सी कति छ 3 बी स्क्वायर भनेको माइनस फोरको square by four into a कति छ भने त वान। रुगाले माछो नाटो यार। माइनस माइनस के हुन्छ? प्लस चारका मुनि दुई, यो कति हुन्छ? थ्री माइनस फोरको स्क्वायर 16 बाई फोर, कति हुन्छ यो? फोर बाई टू, चारले चार तिन बाह्र, बाह्र माइनस सोह्रका मुनि चार, कति लामो, फोरलाई टूले टू टू जा फोर, कति हुन्छ? 12 13 14 15 16 माइनस चारका मुनि चार भनेको माइनस वान। भनेपछि हाम्रो के आयो? कर्भको भर्टेक्स एच कमा के। थाहा छ तिमीहरूले यो फर्मुलामा नहाल है, जस्तै यहाँ टू आयो नि सुरुको भेल्यु, सुरुको भेल्युलाई तिमीहरूले यो फङ्सनमा लगेर हाल्यो भने पनि त्यति आउँछ। जस्तै हेर यहाँ कति आयो भने त टू आयो नि, यहाँ यसो यो गर्नु भने टूको square minus four into two plus three कति हुन्छ? Four minus eight plus three, चारमा आठ घट्यो भने माइनस फोर प्लस थ्री कति आउँछ? माइनस वानै आयो नि, यहाँ पनि माइनस वान आयो। यस्तो क्या, यसमा नहाली सुरुको एक्सको भेल्यु फङ्सनमा लगेर हाल्यो भने पनि के आउँछ क्या भर्टेक्सलाई, एच कमा के पनि आयो होइन। अब अर्कोतिर जाउँ। अब हामीले एउटा why is equal to zero मान्ने, एकचोटि x is equal to zero मान्ने। मेरो यहाँ इक्वेसन गायब भइसक्यो यार, यो है इक्वेसन चाहिँ why is equal to भाइ त नहिँड्न यसरी गाउन चार। र अर्कोमा हो 4 नम्बरमा आउने इफ, ल सुरुमा जो भयो भने गएर म सुरुमा ल y is equal to zero गर्छु। If y is equal to zero गरेँ के होला भने त एक्सको भेल्यु यो why zero भने के हुन्छ भने त यहाँ रफ गर्ने भोसडा कपी कहाँ गयो के अरे मैले भनेको x square minus four x plus three is equal to y छ होइन, वाइलाई यता लेख्थेँ मैले। यदि why is equal to नै जिरो भने के होला यहाँ x square minus four x plus three is equal to के हुने भयो why zero. अब के हुन्छ फ्याक्टराइज होइन, कति हुन्छ मल्टिप्लाई गर्दा थ्री जोड्दा four, three x minus one x plus three is equal to zero. यो गऱ्यो भने कति आउँछ एक्स माइनस थ्री, अर्को के आउँछ एक्स माइनस वान हो, x minus three x minus one आउँछ होइन। अनि यसलाई गऱ्यो भने आइदर अर गऱ्यो भने कति आउँछ भने त x is equal to three x is equal to कति आउँछ वान। यति त सबैलाई आइहाल्छ, मलाई बेसी गयो भने त्यति हो। ल कति आउँदो रहेछ भने त why is equal to zero गऱ्यो भने यहाँ एक्स is equal to three, अर्को लेखिनँ माधव चाहिँ एक्स is equal to one आयो होइन। यो एकैचोटि लेख्दा पनि हुन्थ्यो, किन पो मैले लेखेँ, या अर लेखेको भए भइहाल्थ्यो। यस्तो भनेको क्या x is equal to three or one भन्दा भइहाल्थ्यो होइन। हेन्स अब मैले हेर्दा वाइलाई जिरो भने चाहिँ कसलाई काट्ने भयो यसले, why zero भयो भने एक्स एक्सिसलाई, जस्तै यहाँ एक्स जिरो भएको भए कसलाई काट्थ्यो वाइलाई, त्यति। हेन्स यो इम्पोर्टेन्ट क्वेसन हो कि कर्भ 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 कट्स कसलाई गर्छ भने त why zero भयो भने एक्सलाई, एक्स कसको भेल्यु आएको छ एक्सलाई आएको हो नि त, त्यही भएर कट एक्स सिक्स लौडा एक्स एक्सिस हो क्या यो एट। लु भन त को कोसँग यहाँ रे why zero छ होइन, सधैँ यस्तो होइन त एक्स कमा why हुन्छ नि यो हाम्रो पोइन्टहरू, why zero छ एक्सको भेल्यु कतिवटा छ भने त एउटा थ्री छ एउटा वान। ल पालै पालो हाल, सुरुमा एक्सवाला हाल्नु पऱ्यो भने सुरुमा को छ ल थ्री कमा अर्को जिरो अर्को को हुने भयो वान कमा जिरो। किन यिनीहरू सुरुमा आयो अरे, किनकि सधैँ सुरुमा एक्स हुन्छ अनि मात्र वाइ लेखिन्छ नि त होइन, त्यही भएर। एट भन त को कसमा भयो लु, एउटा भयो वान कमा जिरो, अर्को भयो थ्री कमा जिरो होइन, अरू यति त हो होइन, यति दुइटा त हो, अरू छ नि त छैन। अब why zero भयो, अब कसको पालो भने त if x is equal to zero भयो भने के होला अब यहाँ फेरि के छ x square plus four x plus three is equal to y छ, एक्स जिरो भयो भने के होला खै सजिलो हुन्छ, यो पनि जिरो यो पनि zero plus three is equal to y, y is equal to कति आयो थ्री, कति आउँदो रहेछ भने त वाइको value y is equal to three. यो त बुझिहाल्यो होइन। हेन्स अब यस्तै ल्याङ्ग्वेज लेख, हेन्स the कालो कर्भ, ह्यान्डराइटिङ चाहिँ हेर न मादर कि झोल लेख्नै अल्छी लाग्छ मलाई त। कर्भ कट्स why axis, why एक्सिसलाई होइन, किनकि एक्स जिरो छ वाइको भेल्यु आयो नि त। कतिमा भन त एट कति पोइन्ट भन त यहाँ एक्स जिरो why three भनेपछि जिरो कमा थ्री। अब एक्सिस अफ प्याराबोला झिक्ने भनेको यस्तो क्या, हाम्रो फिगर के हुन्छ यस्तो होइन त। अब कहाँबाट चाहिँ त्यो प्याराबोला यो घुम्ने बनाउने भनेको, जस्तै यहाँबाट घुम्यो भने यहाँबाट घुम्यो अरे भने चाहिँ यहाँबाट हो भन्ने थाहा भयो नि, यो हो नि त एक्सिस अफ प्याराबोला होइन, हो यही भने बुझिहाल्छु नि अब हेर न। अब एक्सिस अफ प्याराबोलाको पनि फर्मुला हेरेर स्टेप फलो गर्दै ग्राफ बनाउने हो क्या, यो सजिलै छ, त्यस्तो गाह्रो छैन, तर फिक्स क्वेसन होइन यो। 11 त मलाई पास भइहाल्छु नि, स्कुलमा सरले जे पढाउँछ त्यही सरलाई मोडल खोज माग त, फेरि मेरो भिडियो हेर्न नि आउने, यसो युट्युबतिर पनि जाऊ न यार, टिकटकमा आएकाहरू अलिअलि दया माया भइहाल्थ्यो कि, यसो युट्युबमा पनि गएर यसो एक लाइक नठोके पनि भिडियो हेरेर आउन ड्याङ्की ड्याङ होइन, 4 5 छ त्यहाँ चाहिँ अलिक लामो लामो भिडियो हाल्नु पर्ने मात्र भ्याउनै आउँदैन यार, त्यहाँ जे हाल्नु त्यही हालिदिन्छु टिकटकमा। ल अब के अरे एक्सिस अफ प्याराबोला झिक्ने यो झन् कति सजिलो छ हेर न, फर्मुला एउटा फर्मुला नि के भन्नु यति मलाई पित्ते त त्यतिकै एक्स is equal to H क्या, कति सजिलो छ हेर त, एक्स is equal to H. अब एचको भेल्यु कति आएको छ भने त कति छ, एच भनेको यो सुरुको होइन त, कति हो 2, यति त हो, कति सजिलो छ होइन। अब के गर ग्राफ बनाऊ, अटाउन गाह्रो हुने भएर मसँग स्केल नै छैन, केही पनि छैन। तिमीहरू मजाले बनाउनु ल। अलिक बाङ्गो लाउनु जस्तो हुने भयो। यो जिरो, यो के हुन्छ भने त यो एक्स, यो एक्स एक्सिस म सानो बनाउँछु ल, वाइ वाइ एक्सिस यो सधैँ कति हुन्छ? पोजिटिभ। यो 2, यो 3, यो 4, यो 5, यो 1। कत्रो छ, डिस्टेन्सै मिल्दैन योमा बनाउँदा, ग्राफमा बनाउनु पर्ने चिज जस्तो होइन। यो तल के हुन्छ? -1, -2, -3, -4। यता नि के हुन्छ? जिरो चाहिँ यहाँ हुनु पर्थ्यो क्या भोसेडा सर। 2, -3, -4 यस्तो भयो नि। ल हाम्रो हेर त, एक्सिस अफ पाराबोला भनेको को अरे? एक्स is equal to 2, एक्समा 2 आयो। यही रहेछ कि हाम्रो एक्सिस अफ पाराबोला। यसलाई धर्को तान्ने स्केल गयो अलि राम्रो हुन्थ्यो। ल यो के हो? तिम्रो राम्ररी बनाऊ यो थर्को एक्सिस अफ पाराबोला रहेछ नि, त्यही भएर एक्स is equal to 2 हो। यो चाहिएको कि हामीलाई यहीँबाट घुम्छ। ल हाम्रो पोइन्ट को को छन् हेर त। अब पोइन्ट पोइन्ट छन् नि, हेर यहाँ पोइन्ट कति छन् सबै लेखिदिन्छु ल म। पोइन्ट सुरुदेखि सबै लेख्दै आउनु पऱ्यो। कति छन्? एउटा छ 1, 0, हेर त 1, 0, एउटा छ 3, 0, अर्को छ कहाँ छ यसको 0, 3 छ होइन। लु हालिदियो पालै पालो। 1, 0 भनेको हेर त यो एक्स यो वाइ, यो एक्स यो वाइ, यो एक्स यो वाइ, यिनीहरूमा हेर्ने 1, 0 हो नि हो। हेर त अब एक्समा 1, एक्समा कहाँ हो? यो 1 यो हो नि होइन। एक्सको 1 भनेको यो हो, यहाँ 1 हो यो भाइ सब, यो 1 हो। 0 भनेको वाइको 0 यही भयो होइन। यो के भयो? 1, 0। यसलाई लेख्दा पनि गजङ हुने भयो। यो के भयो? 1, 0। अहिले 3, 0 भनेको यहीँ यो होइन त, 3, 0 एक्समा 3, यो कति हुनुभयो भने त 3, 0 नलाउँदा पनि हुन्छ हौ। अलि राम्रो फिगर भएको चाहिँ राम्रो देखिन्थ्यो। 0, 3 हेर त अब कति हुन्छ? एक्समा 0, एउटा -1 वाला आएन यहाँ, कहीँ आउनु पर्थ्यो यार। ए यो पनि छ त, यहाँ पनि छ यार, मेन त छुटिरहेको छ। एच कमा केलाई नै हाल्दैन भने त बर्बाद भइगयो नि। कति छ? 2, -1, भर्टेक्सलाई हाल्दैन भने त गइगयो नि। सुरुमा अरू हालिसकौँ न, को छ? 0, 3 होइन, 0, 3 पनि भयो, 3, 0 पनि भयो। अनि हेर त एक्समा 0 वाइमा 3 कति छ है? 3 3 3 यहाँ रहेछ यार, मेरो यहाँबाट आइपुग्ने भयो। 0, 3 यो कति हो? 0, 3। त्यसपछि हेर हाम्रो कति छ अर्को मेन भर्टेक्स, यसलाई हाल्न त छुटाउनै भएन नि। ल 2, -1 हेर, 2 यहाँ हो, -1 भनेको कहाँ हो? यहाँ। ल मेरो कहाँबाट आउने भयो अब फिगर? अब तिमीहरूले यो चाहिँ हातैले बनाउने हो क्या, यसमा चाहिँ केही लाउने होइन। यहाँबाट बनाउँदै बनाउँदै अब एउटा भुत्ला जस्तो त ए भयो नि कर्भ, हेर त है। हो के भयो यसलाई के भन्नु? अपवर्ड कन्केभ भनेर भयो होइन। यति त अलि राम्ररी ठुलो फिगर बनाउँदा राम्रो देखिन्छ। यो अलिक गोलो गोलो हुनु पर्थ्यो। म मादलले त यो के हो, यो टुप्पो जस्तो भयो त केटा हो तिमीहरूको केटो त। लिएर अब यो कसको कर्भ बनिएको भने त यस्तो यस्तो जाओस् न, यो को हो? Why is equal to हाम्रो यो होइन त, यो कान्छो x square minus 4 x plus 3। अनि हाम्रो एक्सिस अफ पाराबोलालाई पनि लेख न, यो कति हो भने त एक्स is equal to 2 होइन। यस्तै थियो। अब एउटा अन्तिम ल्याङ्ग्वेज लेख्दै आउनु, यो फिक्स क्वेसन हो कि त्यही भएर राम्ररी लेख्नुपर्छ। के हो? स्केचिङ the curve, मलाई लेख्न अल्छी लागेको, अलि बुझ है। कर्भ अफ फङ्सन कसको भन्नु त y equal to x square minus 4 x plus 3 from above information. माथिका इन्फर्मेसनका आधारमा हामीले कर्भ बनायौँ होइन। यति गऱ्यो भने फुल मार्क्स कहीँ जाँदैन र।